ओके फाइनल गाइस हैन, आजको भिडियो चाहिँ खतरा हुनेवाला छ।
तो चलिए शुरू करते हैं।
ये क्या है?
आजको भिडियो के कस्तो हो भन्ने त सायद तपाईँहरूले हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो यति बबाल हुँदैछ कि है। Okay, welcome back to my YouTube च्यानलमा सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू नमस्कार। आज यसो हात पनि खाली छैन, नमस्कार गर्न पनि मिलेको छैन है। आजको भिडियो के कस्तो हो भन्ने त सायद तपाईँहरूले हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियो यति बबाल हुँदैछ कि है, हेरेर साथ दिनु होला है, अल्छी नमानिदिनु होला, तर बबाल हुनेवाला छ भिडियो गाइस है। आजको अब देखिहाल्नुभयो गेटअप, पहिल्यै अब गेटअपहरू देखिहाल्नु भएको छ है। गेटअप अनुसारले भिडियो कस्तो बन्छ होला भन्ने त पक्कै पनि त्यो इमेजिङ गर्नु भइसक्यो होला तपाईँहरूले। I hope यो छ कि तपाईँहरूले मन पराइदिनु नै छ मेरो भिडियो भन्ने आश पक्कै पनि राखेको छु र म यति साह्रो मिहिनेत पनि गरिरहेको छु गाइस है। प्लिज लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला के है। तपाईँहरूको मायाले नै म यस्तो भइरहेको हो कि, त अझै माया दिनु होला होइन भन्दै गाइस अबको भिडियो अब एकछिनपछि विज्ञापनपछि फेरि भेटौँला भन्दै एकछिनलाई। ओके फाइनल गाइस होइन, आजको भिडियो चाहिँ खतरा हुनेवाला छ। आज टक्क अब देखिहाल्नुभयो है, पुरै डुङ्गा चलाउने टाइपको भएर हिँड्दैछ भाइ आजको भिडियो बनाउनुको लागि। र पक्कै पनि राम्रै हुनेछ र तपाईँहरूको माया पनि अवश्य पाउनेछु भन्ने आश छ। एकछिन थोरै अब भाइ चाहिँ हल्का चिसो ल्याउन गएको अवस्था थियो, म चाहिँ हल्का ब्रेक एकछिन वेटिङ गरिरहेको भाइलाई होइन। देखिहाल्नु भयो होला, नजिकै होटल छ, होटलमा चाहिँ भाइ हल्का चिसो ल्याउनु गएको अवस्था थियो। म चाहिँ एकछिन यसो वेटिङ त गर्नै पऱ्यो होइन साथीलाई, अनि त्यही कारणले चाहिँ म हल्का साथीलाई पर्खिरहेको अवस्था थियो गाइस। आजको भिडियो चाहिँ के कस्तो हुन्छ भन्ने त म आफै सोच्न पनि सकेको छैन कि त्यस्तो बबाल चाहिँ हुन्छ होला भन्ने मलाई पक्कै पनि लागिरहेको छ है। पक्कै पनि तपाईँहरूले आजको भिडियो हेरेर मन पराइदिनु हुनेछ भन्ने आश राखेर नै म यति साह्रो मिहिनेत पनि गरिरहेको छु गाइस है। हामी जानुपर्ने त्यहाँनिर यो तपाईँहरूले देखेको ब्रिजदेखि जस्तो अलिकति साइडमा जानुपर्ने हुन्छ, राइट साइडमा होइन। त्यहाँनिर गएर चाहिँ हामीले थोरै भिडियोहरू बनाउँछौँ त्यहाँ, किनकि हल्का सिनहरू पनि राम्रो राम्रै छ। अनि त्यहाँनिर गएर हामीले चट्ट भिडियो बनाउँछौँ। आजको भिडियो के कस्तो हुन्छ लाइक सेयर सब्सक्राइब प्लिज गरिदिन चाहिँ नभुल्नु होला है। गर्मी भन्ने छैन है, गर्मी भन्न भनिकन पनि तपाईँहरूको लागि ल्याइरहेको छ भिडियोहरू। पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने आश छ, गरिदिनु होला। मेरो जति पनि मेरो टिकटक सरी युट्युब फ्यामिलीहरू हुनुहुन्छ है, सबैजनालाई ह्याप्पी दसैँ पनि छ र माया पनि गरिदिनु होला। हस्, एकछिनलाई छुट्टिनुपर्छ भन्दै म एकछिन रोड क्रस गर्नुपर्ने हुन्छ है। एकछिनलाई छुट्यौँ, एकछिन पछि फेरि म भिडियो अवश्य ल्याउनेछु भन्दै एकछिनलाई bye bye. Okay final guys, अहिले हामीले रोड क्रस गरेर पनि ठ्याक्कै जस्ट एउटा बस टिकट, अरे सरी के अरे बस कार्ड बनाउन जाने, बसको कार्ड बनाउने नजिकै आइपुगेको होइन। यदि कसैलाई बसको कार्ड बनाउनु छ भने चाहिँ यहाँनिर आउन सक्नुहुनेछ। यो हो तपाईँको करुवा बस भन्छ होइन, कतारको सरकारी बस चल्ने ठाउँको हो। यहाँनिर चाहिँ कार्डहरू बनाइन्छ अरे। आफूले त बनाइएको छैन होइन, त्यस्तो आवश्यकता खासै परेको त छैन, र पनि मैले सुनेअनुसारले यहाँ चाहिँ कार्ड बनाइन्छ अरे, बनाउँछ अरे। यो अफिसै हो अरे, कार्ड बनाउने अफिस हो अरे गाइस है। तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो भतिजले त बनाइसक्यो होइन कार्ड, हाम्रो सरले चाहिँ कार्ड बनाइसक्नु भएको छ। मैले चाहिँ बनाएको छैन थिएँ होइन, छैन अझै पनि। अब खासै त्यस्तो बसको आवश्यक पर्छ जस्तो पनि लाग्दैन र त्यही भएर पनि सायद नबनाएको होला। यदि कसैले बनाउनु छ भने जस्ट यो के अरे यो अगाडिको मार्केट के अरे भाइ, प्यारिस मार्केटको जस्ट यो ब्रिजदेखि नजिकै छ, आउन सक्नुहुनेछ। कार्ड बनाउनु होला, हजुरहरूलाई सजिलो होला घुम्नुको लागि, सस्तो अलिकति बचतमा पर्नुहुनेछ होइन कार्ड बनाउनु भयो भने भन्दै अब एकछिन फेरि ब्रेकपछि भेटौँला होइन। म रोड क्रस गर्दाखेरि चाहिँ हजुरहरूलाई भिडियो बनाउन अलिक मलाई अप्ठ्यारो पनि भइरहेको थियो, मोबाइल समात्नुको लागि, क्यामेरा समात्नुको लागि। अनि अहिले चाहिँ जस्तै रोड क्रस गरिसकेपछि चाहिँ म तपाईँहरूलाई छोटो मिठो भिडियो फेरि यसको बारेमा पनि भनौँ भनेर चाहिँ भिडियो बनाइएको थियो। अब फेरि एकछिन पछि ब्रेकपछि फेरि भेटौँला। ल हस्। ओके दर्शकबिन, अघि न बसहरूको टिकट काट्ने पनि अब त्यो भनेपछि म एकछिन फेरि गन्तव्यसम्म गइसकेपछि म तपाईँहरूलाई पक्कै पनि भिडियो ल्याउँछु भनेर मैले भनेकै थिएँ है। अहिले म जो भनेको गन्तव्यसम्म आइपुगेँ गाइस है। आजको भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ, किनकि म धेरै पनि हिँडेँ। अहिले आखिरमा आएर अहिले हाम्रो यस्तो अवस्था आइसक्यो, पानी र चिसो भन्दा अलावा अहिले हाम्रो विकल्प केही नै छैन। शुभ दीपावली होइन, शुभ दीपावली सम्पूर्ण मेरो युट्युब मेरो साथीहरूलाई है। के कस्तो हुन्छ भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि आजको भिडियो त सायद पक्कै पनि हाइलाइटमा हेरेर थाहा नै पाइसक्नुभयो। र योभन्दा अघिको भिडियो पक्कै पनि हेर्नुभएकै थियो होला है। जसरी नै माया पहिला पनि दिनुभएको थियो त्यसरी नै माया दिनुहोला भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ गाइस, किनकि मलाई गर्मी पनि अलि बेसी नै भयो र म हिँड्दा हिँड्दा थाकेँ पनि होइन। योभन्दा बेसी भयो भने चाहिँ म सायद हाम्रो पञ्चेट हुन पनि सक्छ है भाइ, पञ्चेट हुन्छ नि त्योभन्दा बेसी भयो भने होइन, पञ्चेट हुन पनि सकिन्छ गाइस भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ। Bye bye, take care. I hope मलाई चाहिँ आश पुरै छ कि तपाईँहरूले मलाई माया गर्नु नै छ एक न एक दिन। अहिले पक्कै पनि म तपाईँहरूलाई भनेको जस्तो भिडियो पनि ल्याउन सकेको छैन, त्यही भएर पनि त्यस कारणले पनि तपाईँहरूले भिडियो चाहिँ हेर्नुहुन्छ पक्कै पनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नुहुन्न, किन ए यस्तो भिडियोमा चाहिँ के गर्नु भन्ने लाग्छ होला। प्लिज पैसा लाग्दैन क्या, पैसा लाग्दैन है। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, एउटा हेल्प गरे जस्तै हुन्छ क्या तपाईँहरूले, एउटा हेल्प सम्झेर क्या। ठिक छ त, हाम्रो एउटा सानो लाइक र सब्सक्राइबरले यसलाई केही हुन्छ भने होस् भन्नेतिर लाग्नुहोस्। हाम्रो नेपालीको मन भनेको एकदम ठुलो भएको मन हुन्छ है। 25% त भइ नै हाल्छ होइन, सानो अब ए यो यसलाई के हो र यसलाई किन गर्नु पऱ्यो भन्ने त पक्कै पनि 25% त भइ नै हाल्छ। र त्यो 25% जस्तो मन तपाईँहरू 75%हरूले चाहिँ नगरिदिनुहोस् है। लाइक सेयर सब्सक्राइब चाहिँ मजाले ठोकिदिनुहोस् होइन, फ्रीको चिज हो क्या, पैसा लाग्दैन भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ guys. Take care, I love you, love you मेरो जति पनि साथीहरू हुनुहुन्छ लभ you है। ह्याप्पी दसैँ, दसैँ आइरहेको दसैँ राम्रोसँग मनाउनु होला। अब हाम्रो त के गर्ने, खाडी मुलुकमा भएको जिन्दगी हो। पक्कै पनि हामीले पनि अर्को दसैँतिर त मान्छौँ भन्ने आश छ र आइसकेको दसैँहरू चाहिँ तपाईँहरूले मजाले मानिदिनु होला भन्दै आजको भिडियो यहीँ नै अन्त्य गर्नुपर्ने हुन्छ। Bye bye.